बाचा गर्नुभएको छ। पाथीभरामा गएर कसम खानु भएको छ, काठमाडौँको पशुपतिनाथमा गएर कसम खानु भएको छ, 33 कोटी देवी देवताहरू सबैलाई साक्षी राखेर कसम खानु भएको छ कि म भ्रष्टाचार गर्दिनँ भनेर। हामीलाई जहाँसम्म आशा छ उहाँले भ्रष्टाचार गर्नुहुन्न। र भोलि हामीले यो मञ्चमा अहिले यति बोल्दै गर्दाखेरि उहाँको व्यवहारले मेरो शिर र मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा आदरणीय आमा बुवा कसैको पनि शिर झुक्न दिनुहुने छैन। यो कुरालाई मध्यनजर म एक मात्र भन्छु, उहाँले गर्नुभएको काम स्थानीय चुनावमा उहाँले भोट मागेर जितेर जाँदै गर्दाखेरि उहाँलाई धेरै चुनौतीहरू थियो, तर उहाँले बाचा गर्नुभएको थियो, म धरानलाई जसरी पनि पानी खुवाउँछु, मलाई जिताउनुहोस्, म धरानलाई जसरी पनि पानी खुवाउँछु। त्यही कुरालाई बाचा राख्दै उहाँ अगाडि बढ्नुभयो। भोट जितेको भोलिपल्टदेखि कोकाको 48 किलोमिटरको पानी जनताको श्रमदान र सहयोगबाट धरानमा ल्याएर धराने जनताहरूलाई खुवाइराख्नु भएको छ कि छैन? हो। अब ठ्याक्कै उल्टो मेलम्ची कुलेखानीको पानी 23 किलोमिटर मात्र छ, काठमाडौँसम्म अहिलेसम्म पुगेको छैन। त्यहाँ राज्यको पैसा छ, तर किन पुगेको छैन भन्दा त्यो तपाईँ हामी सबै अहिलेको विज्ञ मानिसहरूले आफै अन्दाज गर्न सक्छौँ। हामी कसैलाई गाली गर्दैनौँ। र यति भन्दै हामी पूर्ण विश्वासका साथ यहाँहरूलाई म अनुरोध गर्छु कि यसपालिको फागुन 21 गते माटो चिन्हमा भोट हाल्ने होइन त? एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिउँ। 48 किलोमिटरको दूरीबाट धराने जनतालाई पानी खुवाइराख्नु भएको छ राज्यको एक पैसा बिना पनि। हो, भोलि हाम्रो 77वटा जिल्लामै उहाँले विकास गर्नुहुनेछ। उहाँले भने अनुसारको 20वटा भिजनलाई लागू गर्नुहुनेछ। उहाँलाई सत्तामा मात्रै पुर्याउन गर्नुहुनेछ। र श्रम संस्कृति र प्रविधिबारे उहाँले 2-3 घण्टा हामीलाई स्पष्टीकरण दिँदै हामीलाई प्रकाश गर्नुहुनेछ भन्दै यहाँ भेला हुनुहुने सम्पूर्ण आम समुदाय, मेरा आफन्तजन, मेरा इष्टमित्र, मेरा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण झापादेखि उपस्थित हुनुभएका झापावासी सबैजनालाई फेरि पनि सुस्वागतम, स्वागतम, स्वागतम। जय माटो!
धन्यवाद। स्वागत मन्तव्यको निमित्त झापा जिल्ला कार्य समितिका उपाध्यक्ष सम्पूर्ण लिङ्गदेनज्यू। जय माटो। अब हामीले शान्तिको प्रतीक परेवा ल्याएका छौँ। आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने रहेको छ। अनि करोडौं मुटुहरूको एउटै ढुकढुकी बन्न सफल आदरणीय हर्क साम्पाङ ज्यूलाई यो परेवा उडाएर शान्तिको प्रतीक उडाएर आजको यस कार्यक्रमको औपचारिक नगरपालिकाहरू गठन भएको छ। श्रम संस्कृतिको पार्टी, श्रम संस्कृति पार्टी सोलाई प्रतिनिधित्व गर्दै आफ्नो छोटा मन्तव्य राखिदिन हुनको निमित्त म अर्जुनधारा नगरपालिकाका उपाध्यक्ष श्री रिना थापा मगरज्यूलाई मन्तव्यको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिन हुन आग्रह गर्न चाहन्छु।
मैले माटो छोए, मैले माटो छोए, तिमीले कागज समायौ। मैले माटो छोए, तिमीले कागज समायौ। मैले छाम्दा छाम्दै माटोलाई थाहै नदिई मेरो भोक मेटायो, मेरो भोक मेटायो, मेरो प्यास मेटायो। खडेरी थियो हरियाली बनायो।
तिमीलाई भने नाङ्गो बनायो।
तल झरेको यहाँ अतिथिहरू अट्नु भएन नि। म तल झरेँ ल, अतिथिहरू अट्नु भएन। कहाँ जानुभयो?
तिमीले नोटै नोट फुकार्यौ, तिमीले नोटै नोट फुकार्यौ, अचानक हुरी आयो उडायो, दरबार जस्तो महल एकैछिनमा झुपडी बनायो।
म तल जान्छु। सर बोल्दा तिमीले खिच्देऊ ल। भयो,
मलाई भने पत्तो नपाई माटोले, मलाई भने पत्तो नपाई माटोले सत्य, समर्पण र साँचो प्रेमको दिलायो, कहिले रित्तो नहुने श्रमको ढुकुटी दिलायो, कहिले रित्तो नहुने श्रमको ढुकुटी दिलायो।
एकछिन अलिकति ल भाइ, झरौँ तल हामी। लु आऊ तल जाउँ, आऊ तिमी र म, आऊ आऊ भाइ। ल ल हिँड्नु हिँड्नु, म आउनु लु यता। ल ल ल भाइ ल, एकछिन एकछिन, किन एकछिन भिड भयो ए ए नपठाइदिनु न, नपठाउनु न ल।
मेहर।
ल लु फोटो, ल ल ल,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
हो नि। ल
आजको यो ऐतिहासिक कार्यक्रमको संयोजकको भूमिका निभाउनुहुने सम्माननीय संयोजकज्यू र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट
thank you, ल thank you, okay. दाजु नमस्कार,
अतिथिज्यूहरू, पत्रकार साथीहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र झापाको विविध कुना कन्दराबाट साथै विविध जिल्लाबाट पाल्नुहुने हाम्रा आत्मीय दिव्य आत्मनहरूमा हामी श्रम संस्कृति नगर कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद, नमस्कार, जय माटो, जय श्रम।
नमस्ते भाइ। खै अघि आउनु भनेको तपाईँ चाहिँ किन नआउनु? त्यहाँ पर। नमस्ते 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 सम्धिनी नमस्ते। म त रुक्मिना पो होला भनिराखेको थिएँ तपाईँलाई त, म त रुक्मिना पो होला भनिराखेको थिएँ। ए माथिदेखि देखिरहेको थिएँ। अनि फुपा चाहिँ आउनु भएन? केमा आएको?
आज यो ऐतिहासिक कार्यक्रममा धरानको सुन्दर नगरीबाट हाम्रा मेयर साहब हर्क साम्पाङज्यू, जो हालै श्रम संस्कृतिको अध्यक्षको भूमिका निभाइराख्नु भएको छ।
अन्त नि ठिक छ, यहीँ आएको ठिक छ। मेरो अलिकति बाँकी छ नि, अब सक्नु पर्यो नि यहाँ। यस्तो हुँदैन छोटो यहाँभन्दा।
आज झापा जिल्लामा पाइला राख्नु भएर साँच्चै यो माटोले गर्व महसुस गरिरहेको छ। मलाई लाग्छ माटोले पूर्ण रूपले न्याय पाएको थिएन जस्तो लाग्छ।
त्यो त अघि नै उ गर्नु पर्थ्यो नि त यहाँ। सुन्नु न, तपाईँहरूले अलिक उता गर्नु न। यहाँ सर झरेपछि त टिका लाउनु पर्छ नि त, यहाँ बाटो छ।
यदि न्याय पाएको भए आज माटो धुलो बनेर उड्दैन थियो।
अलिक उता लानु, अलिक उता दाइ, अलिक उता। यहाँ सर आउनुहुन्छ क्या अहिले, अझै उता। होइन होइन, यहाँ सर अहिले झर्दाखेरि टिका लाउँदाखेरि हुन्छ।
तर आज हर्क साम्पाङ जस्तो महान व्यक्ति जसले हत्केलामा कलमको साटो आफ्नै हातले त्यो ढुङ्गा फोड्नुभयो।
मलाई भनेर देख्नु भएन, भाषण धेर गर्नै लाउनु हुन्न सरले, यो पनि धेर भयो। एकजना मात्रै बोल्ने, म बोल्छु। अलिक उतै, अलिक।
त्यो हिलामे माटो, जुन माटोमा कति कीटाणुहरू प्रवेश हुन्छ, उहाँले कलमको सट्टा माटो समाउनुभयो।
नमस्ते। ए हजुर हजुर, हजुरको नाम? ए ए ए ए ए हजुर हजुर हजुर।
त्यो जङ्गल, जुन जङ्गलमा कुनै पात पनि सुकिरहेको अवस्था थियो, कुनै फलले फल दिन सकिरहेको थिएन, कुनै नदीले पानी बहन सकिरहेको थिएन, त्यो धरानलाई आज पानीको स्रोत, त्यो बिरानो जङ्गललाई आज पर्यटकीय क्षेत्र बनाउन सफल हुनुभएको छ।
समीरहरू आउनु भएको छैन यहाँ? हजुर आउनु भएको छैन। म मेसेन्जरमा फेरि मलाई नम्बर पठाउनु बहिनी भन्नु न ल दाजु, मेरो टिप्नु न। सेवा सेवा सेवा, अघि आउनुभयो? हुन्छ। मेरो 98 426।
त्यसैले त तपाई साथै सम्पूर्ण झापावासी, सम्पूर्ण नेपालीहरू गर्वले छाती फुलेको छ। हर्क साम्पाङ जस्तो सम्माननीय अध्यक्ष झापामा टेक्न आउनुभयो, यो नै हाम्रो प्रेरणाको स्रोत हो। आज सम्माननीय अध्यक्षज्यूले जुन एजेन्डा, जुन भिजन लिएर अगाडि हिँड्दै हुनुहुन्छ, तपाई हामी यतिकै भेला भएको होइनौँ।
त्यहीको बारेमा पछि यस्तो हतारमा।
तपाई हामीले हिजोको दिनमा उहाँको भिजन, उहाँले गर्नुभएको मेहनत, उहाँले समर्पण गर्नुभएको त्यो माटोप्रतिको प्रेम, त्यो प्रेरणाले नै आज तपाई हामी भेला भएका छौँ यो माहौलमा, सुन्दर झापाको यो माटोमा।
हजुर नाना, मेरो भद्रपुर हो नाना। हजुर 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 हजुर।
हामीले गर्व गर्नुपर्छ। वास्तवमा राजनीति एउटा खराब चिज हो, खराब प्लेटफर्म हो भनेर घोषणा गरिन्छ।
अहिले त टिका लाउँदाखेरि हुन्छ नाना।
त्यो राजनीति एउटा पूर्ण इतिहास बन्न सक्छ। त्यसैले म हर्क साम्पाङज्यू, हाम्रा सम्माननीय अध्यक्षज्यूलाई पूर्ण समर्थनका साथ भावी दिनमा हजुरले बनाउनु भएको जुन लक्ष्य छ त्यो लक्ष्यलाई हाम्रा कमिटीका साथीहरू, सम्पूर्ण झापावासीहरू एकत्रित भएर हाम्रो माटो साथै सिङ्गो नेपालको माटोलाई एउटा जाज्वल्यमान, एउटा प्राकृतिक रूपले एउटा सौन्दर्य बनाउनेछौँ भन्ने प्रतिज्ञा गर्छौँ र उहाँलाई हामी सुन्दर भविष्यको सुन्दर नेपाल कोर्नको लागि हिम्मत, साहस, प्रेरणा सधैँ जुटोस्।
हुन्छ, हस् हस् नाना, thank you. दाजु सेवा सेवा हुन्छ, हस्, thank you. यहाँ हाम्रो टोलीहरू यो देखेर हाम्रो टोली भन्दैछु, हाम्रो टोली थाहा भइहाल्यो। यस्तो पो बनाइदिएछ है, यहाँ त पिन पो ठोक्नु पर्थ्यो त। सेवा, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
हामी सम्पूर्ण झापावासीको आशीर्वाद र प्रार्थना। वास्तवमा माटो तब बलियो बन्छ जब श्रमसँगै जोडिन्छ।
अघि आउनुभयो? ए ल ल,
जय माटो, जय श्रम, जय झापा।
नमस्ते। अनि के यो चाहिँ ठोकाइ मिलेन भएन?
धन्यवाद।
सेवा सेवा भाइ, ठोकाइ मिलेन नि त। यहाँ त काँटी खाट्नुपर्छ,
यो कसको यहाँ राखिदिएको छ क्या, हामीले लिएको होइन।
धन्यवाद
काँटी ठोक्नुपर्छ यो त।
कसको यो के? यहाँ एकजना हामी
रिना थापा मगरज्यू
यो
त झन्डामा आयो क्या।
निमित्त।
भएन नि त नि, यस्तो गराइ नै भएन यता
अब हामी
कसले बनायो?
भर्खरै।
हाम्रो
आजको यस कार्यक्रमको
यो हाम्रै हो, यो ठुलो न ठुलो हाम्रो हो।
होइन, बनाउनु चाहिँ कसले बनायो कि?
हजुर दाजु, सेवा सेवा।
महत्त्वपूर्ण कुरा मध्ये एउटा हाम्रो झापा जिल्ला समितिलाई
राम्रो गरेन रहेछ त, गरे पनि राम्रो गर्नुपर्छ नि त नि।
हाम्रा यहाँका झापा जिल्लामा उपलब्ध पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरूले पहल गरिदिनु भयो।
खोइ ऊ कहाँ गयो? खोइ रामकुमार?
विशेष गरी केवल सर, उहाँको पहलमा हामीले गठन गरेको थियौँ।
हजुर दाजु, सेवा सेवा सबैजनालाई। जय श्रमदान, जय श्रमदान, जय माटो, जय श्रमदान सबैजनालाई, जय माटो, जय माटो भाइ, जय माटो।
त्यो घोषणा गरिदिन उहाँको नाम वाचन गरेर हामी धेरै छैनौँ, पदाधिकारीमा 9 जना मात्रै छौँ।
अघि आउनुभयो?
त्यस पछाडि हामी जोडिरहेका छौँ, तर अहिले समयको पाबन्दीले गर्दाखेरि 9 जनाको मात्र नाम वाचन गरेर यो श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति घोषणा गरिदिन हुन केन्द्रीय सदस्य केवल राम राईलाई हार्दिक आग्रह गर्न चाहन्छु।
ए ल लु ल, हुन्छ दाइ, हुन्छ, हजुर हुन्छ, हस् दाजु, हुन्छ, हस्, जय माटो। स्कुटी ल्याउनु भयो? ए ऊ लक्ष्मीहरू पर छ सम्झिनेहरूसँग, यहाँ बस्नुहुन्छ?
धन्यवाद आदरणीय सचिवज्यू।
ल।
आजको यो ऐतिहासिक झापा जिल्ला कार्य समितिको घोषणा कार्यक्रम तथा हाम्रो श्रद्धेय अध्यक्षज्यूबाट झापावासीलाई केही राजनीतिक सन्देश र आगामी चुनावमा हाम्रो रणनीतिक चाहिँ अवस्थाको विषयमा उहाँहरूले आफ्नो प्रमुख मन्तव्य राख्नुहुनेछ। यो सँगै जोडिएको कार्यक्रम मध्ये एउटा झापा जिल्ला समितिको घोषणाको कार्यक्रम पनि हो।